सदस्यज्यू, म देवान राई लेख्दिनँ, देवान किराँती नै लेख्छु। त्यो चाहिँ मेरो फेरि कागजको प्रमाणित हो। मैले बच्चा भएदेखि जन्मेको थाहादेखि मैले नाम लेख्न थालेदेखि किराँती नै छ मेरो कागजपत्र। सायद किराँती नै भएको कागजपत्र कमैसँग होला, मसँग चाहिँ किराँतीकै कागजपत्र सब थरी। देवान किराँती नै लेख्छु। सेवा अभिवादन सम्पूर्णलाई मैले एकमुष्ट सेवा गरेँ, सम्बोधन मैले यति नै गरेँ। एउटा कविता सुनाउँछु। म खोटाङको मान्छे हुँ, तर लामो समय भयो इटरी बस्छु। त्यहीँबाट साहित्यिक कामहरू गर्छु भनौँ न, अरू केही गर्दिनँ, प्रायः कवितै भएर लेखेर डुलिरहेको छु। मृत्युको गुलाब भन्ने कविता सुनाउँछु तपाईँहरूलाई। जीवन यहीँबाट पढ्न सकिन्छ। मृत्युको गुलाब। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्, तर मानिस कति धेरै लोभी छ, हामीसँग कति धेरै साना साना लोभहरू छन्। एक पाइला अघि बढ्न पाए भने, एकै चिम्टी त हो बढी लिन पाए भने, एकै नजर त हो बढी हेर्न पाए भने, एकै श्वास त हो बढी फेर्न पाए भने, हामीसँग कति धेरै साना साना लोभहरू छन्। भोको पेटमा रोटी पसेझै जब पस्छ आँखाभित्र मसिना मसिना सपनाका अनेकौं रङ्गहरू, तब हामीमा साना साना लोभहरू बुरुक्क बुरुक्क उफ्रिन्छ। त्यो राम्रो मेरै भए हुने, त्यो ठुलो मेरै भए हुने, त्यहाँ परसम्मको बाटो मेरै भए हुने, दैव सधैँ मेरै दाहिने रहोस्। हामीसँग कति साना साना लोभहरू छन्। बिहानीको अध्यारोबाट छुट्याएर ल्याउँछ किरण र बिछ्याइदिन्छ। ऊ उता पाठशाला जाने बाटाहरूमा, यी यता मन्दिर जाने बाटाहरूमा, या जीवनलाई हिँड्न हुने कुनै हरियो मैदानतिर जब हामी त्यही बाटो भएर अङ्ग भङ्ग भएका सपनाहरू बोकेर अस्पतालको बाटोतिर दगुर्छौँ, लोभ बढेर आउँछ कि अस्पतालको आकस्मिक शैय्यामा मृत्यु बसिरहेको छ, त्यसलाई अहिले नै भेट्न नपरे हुने। हामीसँग कति साना साना लोभहरू छन्। सायद मृत्यु टाढा कतै, सायद मृत्यु टाढा कतै मुलायम रेशम झैँ फुल्छ र हामी ओभरकोटले शरीर ढाके झैँ छपक्कै मृत्यु ओढेर हिँड्छौँ। कुनै एक दिन खुसीका साना साना मुस्कानहरू चपाउँदै मृत्युको गुलाब फक्रिन्छ र सबै चेतनाहरू च्यात्दै च्यात्दै पत्रिन्छ र जीवन छोपिन्छ। मानिसलाई जीवन यसै कारण दियो कि उसको मृत्यु होस्। धन्यवाद।
हस्, धन्यवाद।